गुन्डा, खाते, ड्रग एडिक्ट, जो पायो त्योसँग सङ्गत गरेँ, बाटोमा सुतेँ, यो गरेँ होइन। मैले मेरो फ्यामिलीलाई केयर गरिनँ होइन। म आएको बाहिरबाट मान्छे मलाई हेप्नु खोज्ने, केही समय मलाई हेप्यो, तर पछि गएर यसो विचार गरेँ कि ताली त दुई हातले बज्छ, एक हातले त गाला मात्रै बज्छ, त्यो दुई हातले ताली बजाउ न त। त्यसले पनि बजायो अनि मैले पनि बजाउनु थालेँ।
अब सन्जुजी, तपाईँलाई कहिलेकाहीँ त्यस्तो सोच आउँछ कि आउँदैन, जीवनको सुरुवाती चरणमा मलाई पनि माया गर्ने कुनै एउटा युवती, कुनै एउटा स्त्री भएको भए म जिन्दगीबाट विचलित हुने थिइनँ, अथवा म कहिलेकाहीँ बिग्रिने बाटोतिर जाँदा पनि उनले मलाई सम्झाउँथिन् भन्ने सोच आउँथ्यो कि आउँदैन, अथवा उनी भएको भए तपाईँ यसरी विचलित हुनुहुन्थ्यो कि हुन्थेन?
हुन्थेन,
हुन्थेन। तपाईँलाई एउटा युवतीको पनि बडो खट्को महसुस भयो त्यति बेला।
भइहाल्छ नि होइन, स्वाभाविक हो, भइहाल्छ।
तपाईँले विवाह गर्नु भएन।
विवाह गरेको छु, मेरो बच्चाहरू छ। जस्तो अहिले मैले भने नि, मेरो अहिले श्रीमतीसँग अलिकति प्रब्लम चलिरहेछ। यो एक महिना जुन मैले रक्सी खाएर हिँडेँ, एआरबी छोडेँ, अनि जो पायो त्योसँग सङ्गत गरेँ, बाटोमा सुतेँ, यो गरेँ होइन। मैले मेरो फ्यामिलीलाई केयर गरिनँ होइन। त्यसले गर्दा ऊ मसँग अलिकति खिन्न भइरहेछ होइन। तर मलाई थाहा छ, जब म यहाँबाट बलियो भएर सक्षम भएर निस्किन्छु, उसले मलाई अप्नाउँछ। किनभने ऊ एक मात्र युवती हो, ऊ एक मात्र केटी हो जसले मलाई अहिलेसम्म सपोर्ट गरिरहेछ।
तपाईँको बिहे कति वर्ष अगाडि भएको थियो?
8 वर्ष अगाडि।
8 वर्ष अगाडि। भनेपछि एचआइभी सङ्क्रमित हुँदै नै तपाईँको बिहे भयो, बच्चा पनि जन्मियो। बच्चाहरूको अवस्था कस्तो छ? उहाँहरू नेगेटिभ छ?
नेगेटिभ छ, नेगेटिभ छ।
ए भनेपछि धेरैलाई भ्रम हुनसक्छ, एचआइभी भएका बुवा आमाको बच्चा पनि एचआइभी पोजिटिभ हुन्छ भनेर भन्छन्, त्यो होइन, होइन?
होइन, मेरो मिसेसलाई छैन, मेरो बच्चाहरूलाई छैन।
कसरी अब जुन एचआइभी सङ्क्रमित व्यक्ति दुईजना बिच यौन सम्बन्ध भयो भने यसको विषयमा अलिकति खोलिदिनु न।
यही क्वेसन अघि पनि गर्नुभएको थियो।
एउटालाई
यो कस्तो हुन्छ भने तपाईँको, जब हामी एआरबी यानि कि एन्टिरेट्रोभाइरल सेवन गर्नु थाल्छौँ होइन, त हाम्रो भित्रको त्यो भाइरसको क्षमता एकदम कम हुन्छ। त्यो कम हुनाले हामी जब सेक्स गर्छौँ अथवा सम्भोग गर्छौँ त त्यो सर्ने बाटै पाउँदैन क्या। त्यसले बाटो नपाएपछि हुने कुरा आएन।
श्रीमतीले धेरै माया गर्नुहुन्छ भनेर भन्नुभयो, अब तपाईँलाई एचआइभी सङ्क्रमित छ भन्दा भन्दै उहाँले बिहे गर्नुभयो अथवा उहाँले नथाहा पाएर बिहे गर्नुभयो?
थाहा पाएर बिहे गर्यो, थाहा पाएर बिहे।
तर हाम्रो समाजमा धेरैले एचआइभी सङ्क्रमितलाई अलिकति हेलाको दृष्टिले हेर्छन्, बिहे गर्न रुचाउँदैनन्। उहाँले तपाईँमा के देख्नुभयो र त्यसरी बिहे गर्नुभयो?
म आफै अचम्म लाग्छ के देखेँ,
तपाईँमा त्यस्तो क्वालिटी के थियो होला जस्तो लाग्छ?
खै अब त्यो चाहिँ मैले पनि थाहा पाएन के क्वालिटी थियो।
सन्जुजी, अब जिन्दगीले डोराउँदै डोराउँदै थमेलका गल्ली गल्लीबाट तपाईँलाई आज यो ठाउँमा आएको छ। त्यो थमेलको गल्लीमा हिँड्दाको सन्जु र आजको सन्जुमा के फरक छ?
जमिन आसमानको फरक छ, जमिन आसमानको फरक। यदि तपाईँले मलाई थमेलमा भेटाएको भए म यस्तो मिठो मुखले बोल्ने नै थिइनँ। मेरो अर्कै, जस्तो अघि नै भन्नुभयो नि, तपाईँ यस्तो यस्तो पाराले इन्टरभ्यू दिनुभएको थियो भनेर होइन, म त्यहाँ त्यस्तो हुन्छु, यहाँ कुल छु। एक त बिरामी छु, कुल छु, किन बुझ्दैछु नि त इन्भाइरोमेन्ट, कुन इन्भाइरोमेन्टमा कसरी बस्नुपर्छ नि। त्यो थमेलको इन्भाइरोमेन्ट अर्कै छ, यहाँको इन्भाइरोमेन्ट अर्कै छ। तपाईँले यही इन्टरभ्यू ठमेलमा लिनुभएको भए 10जना आएर तपाईँलाई 10वटा प्रश्न सोधिसक्थ्यो, के हो के हो भन्दै। तर यहाँ त एटलिस्ट साइलेन्स छ नि त, नो डिस्टर्बेन्स, नथिङ।
अब थमेलको गल्लीमा हिँड्दा फेरि तपाईँले भोगेका पीडा, तपाईँले देखेका समस्याहरू, तपाईँलाई कतिले के भने, ती वृत्तान्तहरू भन्दा समग्रमा तपाईँको दिमागमा के खेल्छ?
मलाई के भने
तपाईँलाई के के भन्नेसम्म भने मानिसहरूले?
गुन्डा, खाते, ड्रग एडिक्ट, यसलाई त रोग लागेको छ, त्यो सब भन्यो।
अनि प्रहरीले पनि तपाईँलाई कुनै समय पक्ड्यो कि पक्रेन?
पक्ड्यो, पक्ड्यो, प्रहरीले पनि पक्ड्यो।
कसो तपाईँले थमेलको गल्लीमा उच्छृङ्खल व्यवहार देखाउनुहुन्थ्यो अथवा त्यो भएर समाज आतङ्कित भएर तपाईँलाई त्यो हेयको दृष्टिकोणले हेऱ्यो अथवा प्रहरीले पक्ड्यो अथवा के थियो?
होइन, प्रहरीसँग चाहिँ कस्तो हुन्थ्यो भने अब धेरै प्रकारका केटाहरू हुन्छन् त्यहाँ होइन, अब सब आफू आफूलाई हिरो सम्झिने। म आएको बाहिरबाट मान्छे मलाई हेप्नु खोज्ने, केही समय मलाई हेप्यो, तर पछि गएर यसो विचार गरेँ कि ताली त दुई हातले बज्छ, एक हातले त गाला मात्रै बज्छ, त्यो दुई हातले ताली बजाउ न त, त्यसले पनि बजायो अनि मैले पनि बजाउनु थालेँ। हो, त्यसरी चाहिँ मेरो नाम त्यो प्रहरीको लिस्टमा चढ्यो कि।
अब तपाईँ त एचआइभी सङ्क्रमित एउटा प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। समाजमा धेरै एचआइभी सङ्क्रमितहरू हुन्छन् जो एकदमै दयनीय अवस्थाबाट गुज्रिरहेका छन्, तिनीहरूलाई तपाईँले के भन्नुहुन्छ?
म त यति भन्छु है, म चाहिँ भाग्यमानी छु जसले मौका पाएको छु। तपाईँहरू पनि कोसिस गर्नुहोस् यस्तो मौका खोज्ने, सधैँभरि त्यो पाराले चल्दैन रहेछ। यो चाहिँ मैले बहुत सोचेर अस्ति राति निर्णय लिएको हो यहाँ आउने, होइन भने म त के यस्तै पाराले हो भने तपाईँहरू पनि कैयौँ लास देखेको छु ठमेलमा मैले एचआइभीहरूको फुटपाथमा, कैयौँ लासलाई त मैले उठाएर टेकु हस्पिटलसम्म ल्याइदिएको छु। हो, त्यही हालत हुन्छ।
अब एचआइभी सङ्क्रमित हुने व्यक्तिलाई उसलाई थाहा हुन्छ सुरुवाती चरणमा मैले अलिकति इन्जेक्सन युज गरिरहेको छु अथवा मैले राम्रो काम गरिरहेको छैन, मलाई एचआइभी सर्ने सम्भावना उच्च छ भनेर थाहा हुँदाहुँदै मानिसले किन त्यस्तो सेवन गर्ने रहेछ अथवा किन त्यो हुने रहेछ, उसको मेन्टालिटीमा के त्यस्तो प्रब्लम हुने रहेछ?
होइन सर, यो नसा भन्ने चिज यस्तो चिज हो कि तपाईँको मैले यस्तो यस्तो मान्छे पनि देखेको छु जसले आफ्नो आमाको घाँटी रेटेर चेन लगेर बेचेर सुई हानेको छ। सुतिरहेको आमाको घाँटी रेटेर सुनको चेन निकालेर सुई हान्नु गएको छ। यो नसा भन्ने चिज यस्तो हो।
नसामा एकचोटि फसेपछि फस्या फसै हो त्यो जिन्दगीभर।
फस्यो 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 फस्यो। यो त कोही भाग्यमानी हुन्छ, जसमध्ये म पनि एउटा हो।
तपाईँ कसरी उम्किन सफल हुनुभयो नि? त्यो नसाले त मानिसलाई उम्काउँदै उम्काउने रहेनछ।
उम्काउँदै हुँदैन, तर ममा त जागरुक थियो नि त, ममा त थियो नि त। मलाई त मेरो क्यापेसिटी थाहा थिएन, मैले त जानी जानी एउटा फ्रस्ट्रेसनमा आएर पो युज गरेको थिएँ त। अनि ठ्याक्कै मलाई त्यो हाम्रो पत्रकार साथीहरूले भेट्यो, म मेरो अन्तर्वार्ता लियो, अन्तर्वार्ता लिएर मलाई भोलिपल्ट आएर हेर्नुहोस् तपाईँ यस्तो यस्तो। अनि जब मैले त्यो कमेन्ट्सहरू पढेँ, ममा एक प्रकारको फिलिङ आयो क्या, यार यत्रो मान्छे मेरो लागि होइन, यत्रो मान्छे मेरो लागि र म के भइरहेको, किन बर्बाद बनाइरहेको छु आफूले आफूलाई, हेट हुँदैन भन्ने। ठ्याक्कै भोलिपल्ट उहाँहरू आउनुभयो, मलाई यहाँ ल्याइदिनु भयो।
अब त्यस्तो कम्प्लिमेन्टहरू, त्यस्तो कमेन्टहरू पढ्दाखेरि तपाईँलाई के भयो? ऊर्जा आयो अथवा के के भयो नि?
मलाई इन्सपिरेसन, मैले इन्सपिरेसन पाएँ, मलाई इन्सपिरेसन पाएँ कि मैले त्यस्तो लेख्दा नि मान्छेले यस्तो राम्रो प्रतिक्रिया, हालाकि मान्छेले त त्यस्तो लेख्दा छ्या साला यहाँ उहाँ। जस्तो अघि एकजना मान्छेले मलाई के अरे त्यत्रो भयङ्कर इन्टरभ्यू दिएको जस्तो लाग्यो तँलाई, अब तेरो घरबेटीले तेरो बुढीलाई घरमा राख्छ होला अरे, तेरो छोरीले ठुलो भएर तँलाई के भन्छ होला। मैले त्यो सोचेर दिएको होइन नि त इन्टरभ्यू, मैले त्यो सोचेर इन्टरभ्यू दिएको होइन। ठिक छ, आज नराखोस् मेरो घरबेटीले मेरो बुढीलाई, तर एउटा न एउटा मान्छेले उसलाई राख्छ आफ्नो घरमा। त्यत्रो हजार त्यत्रो लाखजना छ बुझ्नेहरू।
अब दर्शकले सन्जुलाई त्यत्रो सहानुभूति देखाउनुको कारण चाहिँ के होला? तपाईँप्रति दया जागेर हो, तपाईँप्रति माया जागेर हो, अथवा तपाईँको विगतलाई भुलेर मानिसले जति विगतमा गल्ती गरे पनि वर्तमानमा उसलाई कहिले पनि निराश बनाउनु हुँदैन भन्ने सोचले हो अथवा के?
किन मलाई यस्तो लाग्छ कि म सायदै यस्तो व्यक्ति हो जसले खुलेर आफूलाई देखाएर क्यामेरा स्वीकारेको छु कि म एचआइभी पोजिटिभ हो। त्यही कारण उनीहरूले म भित्रको बोल्डनेस र ट्रुथ जुन सत्य मैले बोलेको छु त्यो देखेर सायद मलाई यत्रो सहानुभूति दिनुभएको होला।
अब नसामा डुबेको मान्छे यति शिक्षित कुरा गरिरहँदा तपाईँ मात्र हो यो समाजमा अथवा त्यस्ता विरलै थोरै व्यक्तिहरू छन् जो उम्किन सफल हुन्छन् त्यो बाटो?
छन्, उम्किन चाहनेहरू पनि छन्, उम्किन
उम्किन चाहनेहरू तर नसकेकाहरू धेरै छन्।
नसकेकाहरू छन्, जसले मौका पाएको छैनन्। सिर्फ सङ्घ संस्थाहरूको काम होइन नि मौका दिने, सरकारले पनि सोच्नु पर्यो नि यो कुरा कि हाम्रो देशमा यस्तो भइरहेको छ, हेर त यत्रो यत्रो बच्चाहरू बाटोमा झुलेर बसेको छन्, अच्छा खासा घरका बच्चाहरू।
आमा बाउले चाहिँ पठाउँछन् कलेज, कति कति पैसा खर्च गरेर, यता छोराछोरीहरू चाहिँ झुलेर डिस्कोमा झुलेर बसेको छन्।